रुनै भएन,
होइन,
कहिले रुनुहुन्न?
आँसु चाहिँ झार्नु भयो कि। हिलोमा फुलेको कमल हुँ म, तिमी बगैँचाको मालिक पर्यो। हिलोमा फुलेको कमल हुँ म।
सिजन वानमा धेरै रोइयो होइन, सिजन टूमा पनि अलिअलि रोएँ। टप 12मा चाहिँ रजनी आउट हुँदा चाहिँ सबैलाई गाह्रो भएको थियो, किनभने भोटिङबाट फर्स्ट आउट भयो नि त। ब्याटलमा आउट हुँदाखेरि अलिक धेरै रोइयो। मेचु धिमाल, the Voice of Nepal season 2को one of the talented.
तर आउँछु भन्ने प्लान चाहिँ होइन, एक्कासी अब एउटा जुर्यो भन्छु म चाहिँ। दाइ एकदमै दयावान होइन, अनि सुशील हुनुहुन्छ, जस्तो नाम छ उहाँको होइन त्यही अनुसारको उहाँको क्यारेक्टर छ होइन। सो धेरै मन
पिम्पल्स पनि आउनु थालेछ के यस्तो टिभीमा देखेपछि त अब धेरैले अब एकदम हेर्न थालेको छ मेचुलाई पनि होइन। सम्भवतः अब यो 1-2 वर्षभित्रमा बिहा पनि हुन्छ होला।
मैले चाहिँ रामलाई धेरै सपोर्ट गरेको होइन, अनि सो हाम्रो टिमले पनि जित्या छ अभियसली पनि, जस मिलनसार छ हो होइन, अनि कसैलाई पनि अब भेदभाव गर्दैन, एउटा साथी भनेपछि मरिमेट्छ भन्छु म चाहिँ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा हान्ने क्रममा हुनुहुन्छ सिङ्गर मेचु धिमालजी हुनुहुन्छ। उहाँलाई तपाईँले the Voice of Nepal season 2 reality सोमा पनि देख्नुभएको थियो। टप 8सम्म चाहिँ उहाँ पुग्नुभएको थियो। टप 8मा पुग्दा पनि उहाँले चाहिँ धेरै दर्शकहरूको मन चाहिँ जितिसक्नु भएको थियो उहाँको स्वरले गर्दाखेरि। र धिमालजीको धेरै नै इन्टरभ्यू चाहियो भनेर हामीलाई भनिरहनु भएको थियो। उहाँ चाहिँ बाहिर हुनुभएको भएर हामीले चाहिँ इन्टरभ्यू ल्याउन पाएका थिएनौँ, तर जसो तसो गरेर आज चाहिँ इन्टरभ्यू ल्याइसकेका छौँ। आउनु, फर्स्ट अफ अल त उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै।
एकदम बिचमा गायब हुनुभयो होइन, सोबाट निस्किने बित्तिकै।
यसलाई गायब भयो भन्न चाहिँ मिल्दैन होइन, because अब मेरो पर्सनल लाइफ पनि छ होइन, धेरै कामहरू छन्, त्यही कामहरूको सिलसिलामा म चाहिँ अब आउट अफ भ्याली हुनु पर्यो।
ओके, सो जर्नी कस्तो भयो overall the voice of नेपालको?
It was so beautiful होइन, एकदमै सुन्दर थियो जर्नी चाहिँ। अब त्यहाँभित्र रहन्जेलसम्मका जति कुराहरू पाएँ होइन, स्पेसली चाहिँ मलाई चाहिँ के फिल भयो भने एकदमै टोटल्ली हामीले चाहिँ फ्यामिली पाएको फिल भयो होइन, दाजुभाइ दिदीबहिनी अनि प्यारा प्यारा साथीहरू होइन, एउटा भोइस टिम चाहिँ म चाहिँ फ्यामिलीको रूपमा पाएँ भन्छु म चाहिँ।
तपाईँ त योभन्दा अगाडि पनि एउटा रियालिटी सोमा चाहिँ जानु भइसकेको छ होइन, पहिल्यै?
त्यो त धेरै पहिला हो, लाइक 4-5 इयर्स अगाडि हो होइन।
धेरै पहिला जानु, हजुर,
त्यति बेला चाहिँ म नेपाल तारामा चाहिँ एकचोटि।
नेपाली टाढा, हजुर, एक्ज्याक्टली त्यहाँ जानुभएको थियो।
हजुर
त्यहाँबाट चाहिँ भोइस अफ नेपालमै आउनुभयो होइन।
हजुर हजुर
किन यत्रो ग्याप पछि चाहिँ आउनुभयो? किनभने तपाईँको गीत त हामीले पहिला पनि सुनि नै रहेका थियौँ, तर तपाईँ एकचोटि सिजन 2मा जानुभयो, एउटा गुड सिङ्गरकै रूपमा तपाईँलाई लिइन्छ होइन दर्शकहरूले।
हजुर। अब कम्पिटिसन चाहिँ मैले चाहिँ अब आउनुभन्दा अगाडि अलिकति प्रिपेयर हुनुपर्छ भन्ने लाग्यो। लाइक पहिलाको अब रियालिटी सोमा आउँदा चाहिँ म अलिकति सिक्ने क्रममै थिएँ होइन, अनि यो भोइसमा आउनुलाई चाहिँ म धेरै नै प्रिपेयर भएँ भनौँ न बिचमा चाहिँ। त्यसको लागि पनि अब म आफूले आफूलाई एकदमै अब बनाउँदै थिएँ होइन, अनि तयारी बनाउँदै थिएँ, त्यही भएर पनि अब तर आउँछु भन्ने प्लान चाहिँ होइन, एक्कासी अब एउटा जुर्यो भन्छु म चाहिँ,
ए, आफूलाई तयार पार्दै हुनुहुन्थ्यो, जुरेर आइपुग्नु भयो होइन।
जुरेको। हजुर हजुर।
कस्तो पाउनुभयो जब भोइस अफ नेपालमा जाँदाखेरि? किनभने 8सम्म पुग्नुभयो, 8बाट चाहिँ तपाईँले आफ्नो जर्नी कन्टिन्युटी गर्न पाउनु भएन। ओके, यही कुरानी क्रममा सुशील दाई पनि आइसक्नु भएको थियो, हजुरलाई पनि स्वागत छ।
अनलाइन नेपाल टिभी.com उहाँ हुनुहुन्छ हाम्रो मेचु धिमाल, the Voice of Nepal season 2को one of the talented. धेरै तारिफ गरेको छ है दिदीको।
उहाँ आउनु हुँदाखेरि के भएको थियो सुशील दाईको मनमा?
खासै केही भएन, बानी लागिसकेको थियो, धेरैजना आउट भइसकेको थियो नि त
रुनै भएन,
होइन।
कहिले रुनुहुन्न?
आँसु चाहिँ झार्नु भयो कि रुनु भएन त?
रुनलाई आजकल एकदम कन्ट्रोल गरिरहेको छु। सिजन वानमा धेरै रोइयो होइन, सिजन टूमा पनि अलिअलि रोएँ। टप 12मा चाहिँ रजनी आउट हुँदा चाहिँ सबैलाई गाह्रो भएको थियो, किनभने भोटिङबाट फर्स्ट आउट भयो नि त। ब्याटलमा आउट हुँदाखेरि अलिक धेरै रोइयो। नकआउटमा चाहिँ दुई दुईजना जाने भएकोले खासै त्यस्तो गाह्रो भएन, तर लाइभ सोमा चाहिँ बिस्तारै बिस्तारै गाह्रो चाहिँ हुँदो रहेछ। ए ला, टिभीको हो यो, ल म त हामी त्यतिकै गफ गरेर
अहिले तपाईँ क्यामेरामा कैद हुनुहुन्छ,
ओके, क्यामेराभित्र कैद भइसकेको छु। Well, thank you very much. And yes, the Voice of Nepal season 2 सकिएको छ, ग्रान्ड फिनाले पनि सकिएको छ, रमाइलो छ।
एकदम भव्य तरिकाले भयो त्यो चाहिँ होइन। सो
जुन हामीले हेऱ्यौँ टेलिभिजन लाइभमा पनि हेऱ्यौँ, 3-4 दिनसम्म ट्रेन्डिङमा पनि नम्बर वानमा नै थियो। अहिले चाहिँ अलिअलि झरिरहेको छ, अलिकति तल आएको छ।
अहिले पनि अलिकति तल आएको छ।
एडिटेड भर्जन आउन बाँकी छ, एडिटेड भर्जन आएपछि
ओके, सो मेचुदीसँग कुरा गरौँ ल, कस्तो लाग्थ्यो उहाँको पर्फर्मेन्स हेर्दाखेरि? अब हुन्छ नि, यसपालिको सिजन 2मा धेरैजना बेस्ट आउनु भएको थियो होइन, धेरैजनाको एउटा कमी कमजोरी पनि कसैको निकाल्ने कुनै पनि ठाउँ थिएन।
होइन, अब कमी कमजोरी भन्नाले यस्तो अब best out of best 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 छानिँदै गयो भने त भोइसको फर्मेटै यही छ कि गीत गाउन जान्नेलाई मात्रै ब्लाइन्ड अडिसनमा लिएर आइन्छ होइन। अब त्यसमा अब कोचले आवाज मात्रै सुनेर यसलाई मैले टिममा लिएर ग्रुमिङ गर्न सक्छु कि सक्दैन भनेर उहाँले अनुहार नहेरिकन डिसाइड गर्नुपर्ने हुन्छ र आफ्नो टिममा लिनुहुन्छ होइन। र त्यही भएर अब ग्रुमिङ गर्दै गइसकेपछि अब उहाँहरूले पनि कोचहरूसँग एडभाइजरसँग धेरै चिज सिक्ने मौका पाउनुभयो र टप 12मा पुगेको अभियसली नराम्रो त भन्न मिल्दैन होइन।
सुशीलजीको बारेमा भन्नुपर्दा मेचुजीले
दाइ एकदमै दयावान होइन, अनि सुशील हुनुहुन्छ, जस्तो नाम छ उहाँको होइन त्यही अनुसारको उहाँको क्यारेक्टर छ होइन। सो धेरै मन
पिम्पल्स पनि आउनु थाल्यो के यस्तो बा, धेरैले हेर्न थाल्यो टिभीमा देखेपछि त अब धेरैले अब एकदम हेर्न थालेको छ मेचुलाई पनि होइन। सम्भवतः अब यो 1-2 वर्षभित्रमा बिहा पनि हुन्छ होला।
धेरै कमेन्ट चाहिँ कति राम्री भनेर आउँछ धेरै।
त्यो त एकदमै आउँछ, मेकअप गरेपछि त झन् राम्रो, झन् बाहिरभन्दा क्यामेरामा त झनै राम्रो। अहिले क्यामेरामा जति देखिराख्नु भएको छ बाहिर अझ राम्रो छ।
हामीले फेस यसरी हेऱ्यौँ भने मेचुजीमा कमी कमजोरी केही पनि छैन। ओके, सो म उहाँको जर्नीको बारेमा कुरा गरिरहेको थिएँ अभियसली होइन, उहाँले चाहिँ योभन्दा अगाडि पनि जानुभएको थियो र सेकेन्ड एकैचोटि चाहिँ तपाईँ धेरै लामो समयपछि
सिजन 1मा आएको थियो?
नै नेपाल तारामा हो।
ए अँ, नेपाली तारामा।
नेपाली तारामा जानुभएको थियो, नेपाली ताराको धेरै ग्यापपछि भोइस अफ नेपालमा आउनुभयो, त्यहाँदेखि प्रमोद सरको टिमबाट आउनुभयो र धेरै दर्शकले चाहिँ मन पराइसक्नु भएको थियो मेचुजीलाई चाहिँ, र आउट भएपछि धेरै दर्शक रुनु पनि भएको थियो अभियसली।
हजुर त्यही त, अब एक खालको कनेक्सन हुन्छ।
यसो भोइसमा आउट भएपछि रुवाएको छ। ल मैले डिस्टर्ब गरेँ, कन्टिन्यू।
अब दर्शकको माया भनेको त एकदमै खास हुन्छ होइन। सो अब उहाँहरूको माया अभियसली पनि धेरै पाएको छु, जुन एउटा एक्सपेक्टेसन थियो त्योभन्दा हाई भएको छ भन्छु म होइन। सो म धेरै लकी पनि फिल गर्छु आफूले आफूलाई। जे होस् यो साल चाहिँ मेरो लागि एकदमै स्पेसल साल हो भन्छु म चाहिँ।
पक्कै पनि उहाँको स्माइल देख्न सक्नुहुन्छ, त्यो चमक होइन, कतिको डर लाग्थ्यो जब एटमा पुगेपछि रामसँग परेको थियो तपाईँ होइन, राम हुनुहुन्थ्यो, तपाईँ मेचु दुवैजनाको फ्यानहरू उत्तिकै इक्वलिटी नै थियो होइन। सो कतिको डर लाग्थ्यो जब रामसँग पर्दाखेरि मनमा हुन्छ नि ला मै हुने हो कि के हुने हो भन्ने टाइप,
वेल मलाई चाहिँ डर भन्दा पनि होइन, एउटा अब प्रोग्रामको एउटा फर्मेट हो होइन। सो त्यो फर्मेटलाई हामी सबैले नै अब पालना गर्नुपर्छ। सो मलाई डर भन्दा पनि के थियो भने आफ्नो पर्फर्मेन्स चाहिँ एउटा यो कन्सियस भएर बिग्रिने पो हो कि होइन। सो मेरो आफ्नो पर्फर्मेन्समा मात्रै ध्यान थियो मलाई चाहिँ। अनि अब दर्शकको माया त अभियसली अब पर्फर्मेन्स राम्रो भएपछि पाइहालिन्छ। सो म त्यो खालको एउटा फोकसमा थिएँ भन्छु।
भनेपछि त्यो डर भन्ने कुरा चाहिँ थिएन, कसरी चाहिँ आफ्नो बेस्ट दिने भन्ने कुरामा चाहिँ तपाईँ लाग्नु भएको थियो होइन।
हजुर हजुर
ओके, पक्कै पनि तपाईँको फेरि गीत सुनेन भने मजा पनि आउँदैन अभियसली फ्यानहरूलाई स्पेसल्ली होइन।
हजुर ठिक छ, म एउटा मेरो आफ्नै गीत गाउँछु नि त है। हेर न हेर आकाशमा चम्किला ताराहरू डुलिरहेछ, आफ्नै दुनियाँमा भुलिरहेछ। हेर न हेर आकाशमा चम्किला ताराहरू डुलिरहेछ, आफ्नै दुनियाँमा भुलिरहेछ। हेर न हेर। Thank you.
Literally उहाँले गीत गाउने बित्तिकै हामी उहाँको गीतमा डुब्ने गर्छौँ, किनभने तपाईँको भोइस यति नै त्यति नै मिठो छ कि होइन। तपाईँको यो उसको हुन्छ नि स्ट्रगलको कुरा गरौँ, यो हुन्छ नि सङ्गीतमा आउनु कति स्ट्रगल गर्नुभयो त्यसबारे अलिकति भनिदिनु।
एउटा स्ट्रगल भन्ने कुरा चाहिँ सोचेर या व्यक्त गरेर सकिँदैन भन्छु म चाहिँ होइन। लाइक 7 इयर्स भयो म यो फिल्डमा प्रवेश गरेको। त्यो हिसाबमा पहिला अब म आउँदाखेरि जुन एउटा सोचाइ लिएर आएको थिएँ होइन, म यस्तो गर्छु उस्तो गर्छु, बिचमा मैले गर्दै जाँदाखेरि यत्रो टाइम बितेछ होइन, त्यो पत्तो भएन क्या मलाई चाहिँ वास्तवमा होइन, थाहा भएन। अहिले यसो सम्झिन्छु, वाउ 7 इयर्स पो भइसक्यो त भन्छु म, आफै छक्क पर्छु कि।
यो 7 इयर्समा कतिको आफूमा चेन्ज पाउनुहुन्छ हुन्छ नि, अब अडियन्सको माया त त्यत्तिकै पाउनु भएको छ तपाईँले, पक्कै पनि 7 वर्ष भनेको not a joke होइन, एउटै इन्डस्ट्रीमा तपाईँले 7 वर्ष स्ट्रगल गर्नु भनेको आफूमा कतिको चेन्ज पाउनुहुन्छ?
म धेरै नै चेन्ज पाउँछु आफूभित्रै होइन, आफूमा। एउटा त्यो जुन खालको म चञ्चलेपना थियो मसँग होइन, तर त्यो कुराले पनि प्लस पोइन्ट गरेको छ यो फिल्डलाई। तर एउटा धैर्यता भन्ने कुरा पनि आवश्यक छ होइन। धैर्यता चाहिँ यति भएको छु कि जति घन्टा पनि म यतिकै बस्दाखेरि पनि होइन सक्छु के, मलाई छटपटी लाग्दैन।
ए, त्यो सबै यो 7 वर्षको स्ट्रगलले सिकाएको हो।
हजुर हजुर।
पक्कै पनि स्ट्रगल नगरिकन दुःखै गर्न भने त सुख कहाँबाट पाइन्छ होइन। र रामजीको जितलाई के भन्न चाहनुहुन्छ? 4जनामा तपाईँले हुन्छ नि कसलाई चाहिँ डिजर्भिङ देख्नु भएको थियो टाइटलको लागि चाहिँ एज अ अडियन्स भन्नुपर्दा चाहिँ?
मलाई त चारजना एकदमै मनपर्छ होइन, उहाँहरूको आफ्नै आफ्नै प्याटर्न छ, आफ्नो आफ्नो त्यो टोन छ है। सो चारजनै फाइनलिस्ट डिजर्भिङ हो।
अनि एउटा अब आफ्नै टिम भएको नाताले चाहिँ मैले चाहिँ रामलाई धेरै सपोर्ट गरेको होइन, अनि सो हाम्रो टिमले पनि जित्या छ अभियसली पनि। सो धेरै खुसी छु। यति हो, डिजर्भिङकै कुरा गर्दा चाहिँ चारजनै डिजर्भिङ हुनुहुन्थ्यो।
भनेपछि तपाईँले फुल सपोर्ट आफ्नै टिमलाई दिनुभएको थियो अभियसली रामलाई।
हजुर, किनभने मैले अब म कुन टिमबाट छु होइन, मैले पर्फर्म गर्दाखेरि त्यही सोचेर म पर्फर्म गर्थेँ नि त, टिम प्रमोदको थिएँ म। सो म आउट हुँदा पनि रामले नै जितोस् भन्ने मेरो चाहना हो।
रामजीलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु अनि बधाई पनि होइन, अनि एकदमै थ्याङ्कफुल पनि छु, उहाँले गर्दाखेरि हाम्रो टिमले जित्यो भन्न पाएको छ नि त अहिले। सो एकदमै गुड लक भन्न चाहन्छु।
धेरै समय रामसँग बिताउनु भयो होइन, रामजीको एकदम मनपर्ने कुरा र अब तपाईँकै टिमको हुनुहुन्थ्यो, एकदमै चेन्ज गर्नुपर्ने कुरा के छ जस्तो लाग्छ?
राम आफैमा एकदम अनुशासित मान्छे हो होइन, अनि उसले चेन्ज गर्ने भनेको त अब केही होइन, जस्ट एउटा म्युजिकलाई चाहिँ कन्टिन्युसली दियोस् होइन, उसले अब राम्रो गर्दै जाओस् भन्छु म चाहिँ।
राम्रो एकदम मन परेको कुरा?
जस मिलनसार छ ऊ होइन, अनि कसैलाई पनि अब भेदभाव गर्दैन, एउटा साथी भनेपछि ऊ मरिमेट्छ भन्छु म चाहिँ।
ओके, सबैजनाले त्यही भन्नुहुन्छ रामजीको बारेमा। सो हामी अन्तिममा छौँ, जाँदा जाँदा दर्शकलाई के भन्न चाहनुहुन्छ र अन्तिम गीत पनि गाएर बिदा गरिदिनु।
हुन्छ, म अन्तिममा चाहिँ दर्शकवृन्दहरूलाई यही भन्न चाहन्छु, एकदमै thank you so much for everything होइन। यसरी धेरै माया गरिदिनु भएको छ मलाई, साथ दिनुभएको छ, मेरो एउटा सङ्घर्षलाई एउटा बिन्दु दिनुभएको छ, जसले गर्दा त्यो बिन्दुलाई अब पक्रेर म हिँड्ने एउटा तर्खरमा छु होइन, हिँडिरहेको छु। So thank you so much all of you, धेरै धेरै माया र साथको लागि, र आउने दिनहरूमा पनि यसरी नै साथ माया दिइराख्नु होला। कहिले पनि मेचुलाई चाहिँ पराय या अब आफूभन्दा टाढा नराख्नु होला, किप अन टच होइन। So love you all, thank you.
उहाँको चाहिँ आफ्नै युट्युब च्यानल पनि छ अफिसियल होइन, त्यसमा गएर पनि अट्याच हुन सक्छ नि तपाईँसँग।
मेरो छ हाल मैले दुईवटा फेरि प्लस गरेको छ, मेरो टिकटक पनि छ अनि त्यस पछाडि इन्स्टाग्राम पनि छ। मैले नत्र चलाइराखेको भनेको युट्युब अनि फेसबुक मात्रै थियो, अहिले चाहिँ त्यो दुईवटा पनि एड गरेको छु। सो यहाँले हेर्न सक्नुहुनेछ, मलाई खोज्न सक्नुहुनेछ।
जाँदा गीत है
गीत चाहिँ कुन गाउनु?
हजुरकै गाइदिनु न,
मेरो नयाँ गाइदिन्छु नि त, जुन चाहिँ अब निकाल्ने उसमा चाहिँ है, आफ्नै शब्द सङ्गीतको है।
भन्नुहोस् न।
यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीत होइन मा चाहिँ मैले तयार पारेको गीत हो। अब हाल अब निकाल्ने क्रममा छु है। सो म एक लाइन गाउन चाहन्छु। हिलोमा फुलेको कमल हुँ म, तिमी बगैँचाको मालिक पर्यो। हिलोमा फुलेको कमल हुँ म, तिमी बगैँचाको मालिक पर्यो। टिप्न नखोज मलाई, तिमीलाई हिलो लाग्ला है। पर्न नखोज मेरो छेउ, तिमीलाई छिट्टा पर्ला है। Thank you,
निकै नै मिठो गीत थियो र टाइम मिलाइदिनु भयो, कुरा गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
thank you, thank you.